हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार सम्पूर्णमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु र सदा झै आज पनि न्यू भ्लग न्यू भिडियो लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। आज चाहिँ भने हाम्रो गाउँमा चाहिँ गाउँको सबै मिलेर चाहिँ संसारी पूजा गर्दैछौँ होइन, यहाँ मासतिर। त्यही हो आजको भिडियो चाहिँ भनेको हाम्रो संसारी पूजाको एकदम रमाइलो बबाल आउनेछ, हेर्न नभुल्नु होला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न नभुल्नु होला है त।
भन्छ नि। उनलाई उनीहरूभन्दा अब अगाडिको मान्छे सबै कुरा थाहा हुन्छ। त्यो बिरुवा भन्छ क्या,
ए मास्टर काकाकोमा एक ठाउँमा पठाएको रहेछ, हाम्रोमा एक ठाउँमै ल्याइदिएको। के बनाएको थियो भाइले चाहिँ?
यो खेल्छ नि, उसको काम छैन यहाँ
खतरा आइडिया लाएर बनाइदियो त केटोले त।
पुरानो मान्छेलाई।
हजुर हिँड्नुभएको अङ्कल? ए हुन्छ।
धागो पो यहाँ छैन हौ,
धागो के हुँदै
धागो बोक्नु भएन अङ्कल?
के धागो?
त्यो फुको धागो
त्यो धागो बत्ती बाल्न चाहिन्थ्यो।
फुको धागो माथि नि रेडी गरेको हुन्छ नि।
छैन भन्दै थियो, छैन भन्दै थियो हिजो।
छ कमिसन पाएको छ नि,
ए लु लागौँ त्यसो भए।
पर्दैन फुको धागो। त्यहाँ फुको धागो भनेर
पैसा भेटी। अब यसले फेरि हेर न, यस्तो नगरी यो मरे यो उल्टा भएन, त्यो घरमा नराख्यो।
उल्टो भयो नि त, त्यो कसरी यस्तो हुन्छ त? कहाँ उल्टो बनाएको त अनि?
केटोले जान्ने भनेर बनाएको थियो, उल्टो पो भएछ ल।
ल बनाइसकेको छु मैले, मेरो काम फेल गरे क्या उसले, बुझिनँ। त्यो उल्टा नसिल,
यसो
एउटा उल्टो पनि उल्टो भयो भने त त्यहाँ पात हुनुपर्छ।
फुकाहाल्छ, फुकाल्न त्यो
फुको हाल्दा त्यो हुन्छ।
ए
एक पोइन्ट त मरेको मान्छेलाई पनि दिन्छ त।
जेठा
घिउ यसमा हुन्छ कि
खोइ एउटा जेठा यो ठाउँमा यही भयो।
कस्तो खतरा बन्दैछ फेरि एउटा चाहिँ केटोले।
के उल्टो भयो अरे?
उल्टो त हो त अनि त्यो।
अनि अर्कोपट्टि हेर्न छोड्दै त्यो।
ल
हामी चाहिँ अब भने यहाँ मासतिर फुपू घरमा भेला भएर जानुपर्ने हुन्छ होइन, पूजा गर्न चाहिँ। त्यही हो, हामी चाहिँ आइपुग्नु लाग्यौँ। अब चाहिँ भने हाम्रा फुपैको सुँगुर गलियो त।
ल ल, स्वागत छ, स्वागत छ, स्वागत छ टोलीहरूलाई। हाम्रो सुनसारी पूजाको यता छौ ध्वजाहरू।
ए रेडी भइसक्यो?
फरक
त्यही झन् फोकस गरेर हालिदिन्छ।
त्यसलाई त री गरी गरी यहाँ सुरुती खाएको बनाइ बनाइ।
हजुर काम नपाएको होइन, काम पाएको भन्नु न भाउजू, मेरो कामै यही हो।
पल्लो थियो धन्न के छ छोरा मात्रै उकालो भएको साथी तलै हो नि त।
यता चाहिँ धुप अक्षता भेला हुँदै रहेछ।
पछि हाल्छ, पापा चाहिँ हाल्नु पर्ने छ मलाई पचास।
कितका तिमी पूजामा आउने कि खानु मात्रै? समात्नै भाइ मजाले।
समात्नु चाहिँ कसरी हो? अब डोरीमा समात्नुपर्छ त, यसको घाँटीमा समात्नु त मैले अब
हो र? ए डोरिया मात्रै हो? के छ त? ए अलिक नजिकमा त समात्दा हुन्छ होला हौ।
प्या पार्दै हुँदैन ठुलो। यो जान्छ बाख्रा पर्छिहाल्छ, फ्यार गर्छ क्या।
ए खमे लागिसक्यो
यो बाख्राको पाखा पनि नपर्छिन् अरे क्या, अब के अरे यो पानी देख्नु नहुने कुराहरूले
त, धेर बोलिस् के, त्यही भएर पर्छ।
पर्छेन भने त्यसलाई त भरे नपर्से पनि पर्से पनि भरे यो डेढ डेढ घन्टामा यो मासु हुने हो होइन, नपर्छोस् न।
अब परेवा
परेवा कहाँ आइहाल्यो फेरि? दार्बिन दाजुले खतरा काटेको थियो है परेवा।
त्यत्रो जाने केटाहरू छ, मार हान्नु डराउँछ, जान्दैन।
तरिका हुनुपर्छ नि त, कहाँ त्यसै काटेर बलले हुने त्यसको त
यसको त म त घाँटी होइन ढाडमै छिनाइन्छ।
म हान्छु आज।
यसले काट्छ।
काट्छ मार
खेलाएर हान्नुपर्छ मजाले। लु पर्स्यो पर्यो।
केटी मान्छेले त काट्छ भने हामी काट्दैनौँ होइन, केटी मान्छेले त केटी
सबैलाई पर्छ कि मलाई पर्छ
ल भाइ झिक झिक म यसो मार्छु।
ल ल त्यो यहाँ बाँधिदियो।
2 किलो 200 ग्राम पो त्यो।
2 किलो 200 ग्राम।
80 पनि के छ फेरि तल। 80 ग्रामको 80 नै रुपियाँ। अनि 20 रुपियाँको
कति कति यो
रङ लाग्यो।
सुरुमै पर्छ त।
कस्तो पर्दैन त्यत्रो।
अनि मैले अरू चाहिँ के खाएको छैन है। हजुर उसिनेको आलु रहेछ अनि मैले खाइदिएँ, तर म अब उपास भइनँ क्यार।
उपास भए पनि नभए पनि के हो त, यो पूजाको नाममा हाम्रै भोजन हो, पूजा गर्नुलाई जे गरे पनि हाम्रै खाने मेलो हो होइन, हामीले नै खाने यो सबै देउताको नाममा।
खोलेको दाइ म बोक्छु बुढा।
संसारीमा के जय भन्दै कुद्नुपर्छ अब।
यो त नि हिन्दी बात पो हो त।
खोइ सुस्याङ एरनहरू खोलेको दाइ दुई तिनवटा म बोकिदिन्छु।
ल भाइ त यो
ध्वजा
यो पनि पक्रिन
यो बोकेर चाहिँ अब कराउँदै जानुपर्ने हुन्छ। ल ल ल जाम जाम।
आँखा बोके खुकुरी पो त्यहीँ छ, खबरै त्यो खुकुरी छ यता।
ल ल कराम कराम। जय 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 जय।
बुढाबुढीले सोच गर्नु पऱ्यो नि।
हजुर
बुढाबुढी मान्छेले त अब यहाँ यो भइसक्यो। अब यहाँ फर्स्ट नम्बरमा हस्।
यता चाहिँ बिजुवा पूजा हुँदैछ। मासतिर चाहिँ संसारी, यहाँ चाहिँ बिजुवा। हामी चाहिँ एकै दिन पूजा गर्छौँ होइन। यहाँ चाहिँ अबिर बिर्सेछ र ल्याइदिएको। मैले चाहिँ अबिर।
मऱ्यो
ऊ त्यहाँ एकछिन गरौँ के भन्नु
हुन्छ हुन्छ बोला
नगरिदेऊ, तिम्रो आफ्नो खानामानामा बसिदेऊ गर्नुहोस् र तिम्रो अब उपभोगीमा त फेरि तिम्रो सुन मन्दिरमा चाहिँ अब सेवा गर्नेछौँ, नरसिंह भालेले सेवा गर्नेछौँ।
हामीले यहाँ धुर पूजा गर्दैछौँ संसारी र बाहिर बिजुवा जीवनको तिमीले पनि खाने
मजा देवीहरूलाई सम्झिनु भयो के? मजा देवी, कालिका देवी
उहिले के
बनाउनु पर्ने हो बाबा।
फेरि पहिला ल्याउँछ भाइ
पर हटाइदिनु, पर पिसाब पर हटाइदिनु। तिमी जति जाने हो भनेर हामीले सबैले शरण परेर त्यो उपायमा तिमीले हानमार नगर्नु, हानमार भएर नै दोषी तिमीले निकाली लानु, बाई बतास रोकिदिनु, असिना रोकाइदिनु, पानी पराइदिनु भनेर पूजा हामीले गाउँघरबाट सबैले धुर पूजा गरेर दिएको छौँ है।
भाले ल्याउनु त
पर्छ भाले
भाले।
भाले।
खुट्टामा
तिमीलाई नरसिंहले भाले सेवा दिँदा हामी बस्नु खाला भूत प्रेतले खाला।
सही थाहा
तिम्रो साथमा सिता छ भने तिम्रो आकाशबाट
बच्ची बाल्दैछ ल।
परमेश्वर तिमीलाई असिता गरेर धुप बाती गरेर चाहिँ गोटी भेटी गरेर टिके बाग्रा गरेर धनुका गरेर टुङ्गो थप्पा गरेर सबै गरेर दिएका छौँ।
अर्को पनि जोडी आउँछु हुन्छ त।
एकजना काट्नु त
कहाँबाट?
काट्नु हो यहाँ ढाल्यो।
यो पखेटा गरेर टोकेर
हाले
पखेटा
छोड्नु न भनेको।
ए मऱ्यो। यता बिजुवाबाट चाहिँ अब फेरि उता संसारीपट्टि लाग्छु होइन। यता चाहिँ भोग ढालिसक्यो, उता चाहिँ बाँकी छ, परको चाहिँ म ढाल्छु होइन। त्यही भएर म चाहिँ यता संसारी पूजातिर लागेँ। अब सट्ट यता चाहिँ थुपाले देउताहरू बनाउँदै हुनुहुन्छ होइन। सक्नुभयो कि भएन म हेर्छु।
यहाँ सबै देखाऊ कम्प्युटरमा
हजुर, चक्लेटहरू पनि पर्ने थुपा।
यहाँ 5वटा मात्रै ल्याएको छु नि, 7वटा जानु पर्ने बिर्स्यो मान्छे। हेर्छ अब तिम्रो खास प्रेतहरू यहाँ ल यसै गाउँको सिमे भूमे नाग नगेनी र सबै सिमे भूमे नाग नगेनी र मानिलेको थानी सिखारी, माने सिखारी, जल सिखारी, वन सिखारी र डुलुवा सिखारी र हाम्रो मानिलेको देवी देउराली र त्यहाँदेखि सबै यहाँ भएका भन्ज्याङज्ञानी रानी र पुम्फावतीहरू भनिकन सबैलाई यहाँ भएका देव देवता चिने नचिनेका सहस्र देव देवताको चाहिँ यहाँ शरण परेको छ र तिमीहरूले यहाँ आज हामी सुनसारी माई भगवती सातै कन्या सात कन्या सुनसारी माईको चाहिँ पूजा हुँदैछ र तिमीहरूले सबैले थुनछेक नगरिदिनु र छेक गर्नुपर्छ, क्षमा गर्नुपर्छ, आफ्नो बाटोमा जानुपर्छ।
ए
यहाँ लोभलाची नगर्नु, हामी सुनसारी माई भगवतीको सेवा हुँदैछ। शरण परियो के अरे, शरण पर्नु है, भोलि पर्सि तिमीहरू पनि पूजा गर्नुपर्छ।
हुन्छ त भयो।
पहिला ज्या पूजा गर्दा पहिला फाल्टो धुप लाउनुपर्छ।
हजुर
जुनै पूजा व्रत गर्दा पनि त पहिला बाहुनले के केलाई पहिला चढाउनु लाग्नु पठाउँछ नि, फ्याँक्छ नि, त्यस्तै नै यो पनि।
हजुर ए
अब सबैको शरण पऱ्यो। अब यहाँ उनीहरूले लोभ लालची गर्दैन, अब धुप लाउनुपर्छ।
हजुर
अब एकचोटि यो केही फेर्न गर्नु पर्दैन, माथि नै बसेर यो पनि एक ठाउँमा बालियो भइहाल्छ, सातवटालाई फाल्टो फाल्टो मरिजान्छ।
हुन्छ हुन्छ
लु आज तिमीहरू सुनसारी माई भगवती हो भनिकन तिमीहरूले चाहिँ आज 9 रेखी 12 सातै कोठा सातै रेखी बनाएर चाहिँ तिमीहरूलाई आज हामीले यो गाउँघरबाट चाहिँ सबै गाउँघरले मिलेर चाहिँ आज तिम्रो चाहिँ सेवा हुँदैछ र तिमीहरूले चाहिँ आज सबै गरेर मिठाई लड्डु गरेर रोटी भेटी गरेर पान सुपारी गरेर फुल अक्षता गरेर सबै गरेर त्यहाँ धुप ध्यान रोटी भेटी फुल अक्षता गरेर सुनै डिम्मा गरेर तिमीले चाहिँ आज सुनसारी माई भगवती सातै कन्या तिनै कन्या भगवती हौ भनिकन आज यहाँ हामी सबै गाउँघरले भएर चाहिँ सबैले चाहिँ भएर चाहिँ आज तिमीहरूको सेवा गर्ने त हामी गरेका छौँ।
लाउँदा गर्नु न है।
सातै लिङ्ग गाडेर र तिमीहरूको सबै भन्नु पऱ्यो, सुनाउनु पर्छ क्या।
हजुर
सातै लिङ्ग गाडेर धुप धुवा गरेर सिन्दुर सुपारी गरेर सुनै डिम्मा गरेर मिठाई लड्डु गरेर सबै गरेर चाहिँ तिमीहरूलाई आज सेवा हुँदैछ। धुप अक्षता गरेर चाहिँ आज यो गाउँघरपट्टिबाट चाहिँ नैवेद्य रोटी गरेर चाहिँ सबैबाट गरेर धागो गरेर लट्ठी ढाजा धागो गरेर
लामा भन्नुपर्ने क्या, नबुझेर अनुहार बल्ल पर्छ होला है त्यो भगवान्हरू अब यहाँ म
वामा वा पखेर
सबै
काट्छु है त।
पोखेर राख्नु पर्थ्यो।
गरेर चाहिँ तिमीहरूले चाहिँ आज दिएका छौ।
ए काट्ने क्या एकछिन म काट्ने बेला भइसक्यो
आज धुप धेर हामीले गरेको छौँ, थान थपना सम्पूर्ण गरेर चाहिँ हामीले दिएका छौँ।
भेटी सिन्दुर सुपारी फुल फुलेङ्गो गरिकन सबै सुनदीमा
आऊ न दाइ, दिएका छौँ र तिमीहरूलाई सबै गरेर दिएका छौँ र यी
खुकुरी खोल्न त, खुकुरी खोल्न।
खुकुरी खोल्नु त्यो छाला
कसेर सुन्ने गरी बोल।
सात संसारीमा
उहाँ हेर्दैछ, बस्यो बस्यो, उता पनि हेर्नु, उहाँले खिच्दैछ।
चार पाँच
हामी पनि खाएको चिया त खाएको, तर हुन्छ योलाई गर्नु केही हुँदैन।
नुन खानु भएन भन्छ।
ल आज तिमीले रक्षा गर्नुपर्छ, क्षमा गर्नुपर्छ। आज तिमीलाई
पाथी गरेर परेवा गरेर
पाथी गरेर जोडी परेवा गरेर चाहिँ तिमीलाई त आज सेवा गरेर भोग दिँदैछु। नचोबी राख न, यो के मात्रै चोब न, त्यो हुन्छ। रक्षा गर्नुपर्छ, क्षमा गर्नुपर्छ यो गाउँघरमा चाहिँ त्यस्तै
अब पाठा परेवा
लु अब परेवा ल्याउनु, पाठा पनि ल्याउनु। अब चाहिँ कान्छा पर्छ नि तिमीहरूको नाममा कन्या कमर परेवा गरेर चाहिँ जोडी परेवा गरेर तिमीहरूको चाहिँ आज अबिर छ होइन, यहाँ पनि फाल्टो राखेको थोडा त्यो अबिर लाग्यो न, खर्च सबै अबिर छ नि। हो त्यहाँ यहाँ त
खोक्लो बनाइदिनु।
लु तिमीले रक्षा गर्नुपर्छ, क्षमा गर्छ। यहाँ तिम्रो नाममा चाहिँ रातो पाठी गरेर कन्या कमर पाठी गरेर चाहिँ आज सेवा हुँदैछ र तिमीले रक्षा गर्नुपर्छ, क्षमा गर्नुपर्छ। लु टाउको राख,
टाउको एउटा ठाउँमा राखिदेऊ न, भइहाल्छ। त्योभन्दा फेरि तल काट्यो भने त गाँडो भेट्छ। त्यस्तोमा दिनुपर्छ माथि।
पाठी काट्नु अनि मात्रै एकचोटि धुप लाउनुपर्छ, अनि चाहिँ
मार हान्ने कि
मार हान्ने कि अठ्याउने?
राख यो रोटीहरू।
अनि एक बराबर अब चार एक चारको मसला लाउँदाखेरि चार बोरा
यता ल्याउनु, यता हो,
चार बोरा बालुवा, चार बोरा दुई बोराको लागि आठ बोरा बालुवा, आठ बोराको त कति 16 टिन त, अनि 3 बोरा 4 बोरा खपत गर्नु भने त्यही अनुसार
नौतले है।
सबै सिक्का हान।
त्यो दायाँ बायाँ मान्छे बस्नु
माझामा राख न, ए छोरा, माझामा राख न। मलाई त तिमी बिगारीलाई के त हुन्छ त, कहिले काट्नुला, कहिले काट्नुला त नि, नकाटाइ भन्दै अब पक्राउला नि यो मान्छेलाई। किन किन हुँदैन है, मेरो जुत्तामा खुन पारेछ।
सल्लाह गरौँ, म पनि मलाई पनि धेरै चाहिँदैन।
हान्दो रहेछ इटा पच्याङ भो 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 खुन राख न, रोक भो मासुमा हुन्छ क्या, रोक न।
खुकुरी कस्तो छ त होइन?
अनि बालुवा छ नै। आज भोगै गरेर बलि दिएको तिमीहरूले आज रक्षा गर्नुपर्छ, क्षमा गर्नुपर्छ। जसरी तिमीहरूले खाना दाना दिने हामीले पनि रक्षा गर्नुपर्छ, शुभै शुभ गर्नुपर्छ, एकदम रक्षा गर्नुपर्छ, क्षमा गर्नुपर्छ, शुभै शुभ गर्नुपर्छ। तिमीहरूले आज तिमीहरूको नाममा चाहिँ सबै गरेर सेवा ढलेको छ, भोग दिए। धारामा जाऊ त महिला।
हुन्छ त्यो खुनै खुन भइयो, मार हानियो, पहिलोचोटि हानेको च्वाट्टै बनाइयो।
यो मान्छेलाई त अब टिका लगाइदिनु पर्छ नि त।
मलाई
मास्टरले टिका लगाइदिनु पर्छ। अब लगाइदिनु।
उमासा
मासा पलमासा।
भालेको मासु कटिङ।
अनि फेरि मासु काट्ने हो, त्यसपछि त्यसलाई बिरयानी बनाउने हो, अनि प्रसाद खाने हो।
त्यहाँ दुई भएको छ गरेर त्यो चाहिँ ए दुई रहेछ के मेन सिनेमाहरूको त्यो चाहिँ विकास गर्छ।
टिकाले
किन त त्यो टपरामा
भबिनलाई पनि यतै बोलाउँ त। अब
उहाँहरू आउँछ भन्दै थियो ए कान्छा आऊ आऊ
उहाँ टिका लाग्न आऊ त। दाइ आउनु न तपाईँ पनि।
त्यो रातो हो कि
यो मेरो हातको यो चाहिँ राम्रो छ है दुइटै।
ल अब यसरी निस्किनु पऱ्यो युवाहरू।
इन्द्रपता आउनु पहिला, यहाँ टेकाएर हाल्नु पहिला, आउनु न।
इन्द्रपता यहाँ आउनु न पहिला।
बाह्र हानेको त पैसा पो पाइयो त।
ल यो तपाईँहरूको चाहिँ यसो तपाईँहरूको सिरुपर गरेको है। हजुर।
सबै घिउ होइन कि तेल लाङ्गो?
तेल नि हौ,
तेल हो। म त घिउ पो लागेको क्यार भन्छु नि।
घिउ त माली गाईको घिउ। यो भुइँ पुगेछ भन्दैन, भ्लग बनेको यसले
ए त्यो भुइँमा पोखेछ भुइँ।
भुइँमा झरिसकेछ, भ्लगमा त होइन।
यता चाहिँ कुखुराको बिरयानी बन्छ होइन, अब यता चाहिँ उको बन्छ के अरे बाख्राको।
जानु न जानु, एकजना पठाउनु।
जाओस् न।
त्यो मासु धोएर केही हुँदैन।
यता मासु कटिङ हुँदैछ।
एकदम माइलो राई यो। अब यसको उ बन्ने हो पुलाउ, बिरयानी, मटन बिरयानी
पुलाउ बिरयानी सर्लक्क यता गफ गफ हुँदैछ।
पटौटी गर्ने बित्तिकै 50 साप
के गफ जाँदैछ यतातिर?
सिस्टम बनाउनु गाह्रै छैन क्या, त्यो त आँट गर्नु पर्यो क्या।
केटाकेटी उता खेल्दैछ, म यता। भत्क्यो हड्डी नहान्नु भनेको नि त, बाख्राको हड्डी हान्दा पनि भत्क्यो।
पाठाको
खोइ
भत्किन्छ क्या
हान्दै हान्दै के
होइन, लागेको चाहिँ लागेको छ कि यो
पाक्यो, पाक्नु पाक्नु लागेको
पाक्नु पाक्नु लाग्यो त, आगो चाहिँ सबै निकालिदिउँ न, डढ्छ।
दामी हो। यता कुखुराको चाहिँ पाकिसकेको छ। हेलो उठ, बिहोस भएछ क्या भाइ? जोर सबैजना म उठाउँदैछु यहाँ। ल ल हात धोएर हात धोएर। हजुर हजुर दाइ। दिएको होइन हौ दाइ, भिडियो। यसरी फोन चलाउनु पाइन्छ?
अब हामी चाहिँ खानु लागेको, म त आउने बित्तिकै खानु आँटेको होइन, भोक पनि लागिरहेछ। दुई बोटको जति दियो भने पुग्यो भने
त्यति मात्रै?
दुई बोटको जति खाने।
ल अन्तिममा रहेको भाँडाको चाहिँ तँलाई नि
भाँडा धुनु होला होइन।
ल बस बस।
अलिक लाइनमा लाइनमा बस्नु है, लाइनमा भबिन।
हजुर म एकछिनमा दाइ। कस्तो छ?
गरिङ त हजुर। ल
हजुर ठिक छ, ठिक छ दाइ, ठिक छ दाइ, ठिक छ।
प्रसाद ग्रहण गरी हजुर।
के हो केटा, तिमीहरूलाई रुच्छ त?
रुच्ने मात्र होइन।
गेम खेल्दा खेल्दा तिमीहरूको बुढी घट्यो त? हुन्छ अङ्कल।
यता चाहिँ कुखुरा टोली हो, कुखुरा टोली टपरामा थुप्पा।
पाठा पाठी यता
ल म पनि दुई खुटे अङ्कल।
दुई खुटे हो।
खोइ मलाई एउटा ठिक छ, बास्ना कस्तो आउँदैछ, चाख्नु त भएको छैन होला। भयो म एकछिनमा हुन्छ। कहाँबाट ल्याउनु भयो दाइ त्यस्तो?
कस्ता मिठो छ यो। आधी आधी खाउँला है, तिमी र म आधी आधी खाउँ।
यस्तो चाहिँ चाखौँ न, छैन त्यति मात्रै हो? ए तेरिका हुन्छ। तिमीहरू चाहिँ कस्तो छुटेर बसेको? मुख टाले क्या तिमीहरूको खाए धेरै खाएर? हजुर हुन्छ हुन्छ हुन्छ। ए खानु दाइ, मलाई बिन्द्र दाइले दिने अरे छ अरे त्यहाँ। अब चाहिँ भने हामी चाहिँ खाएर पनि ढाडिएर पनि भुँडी यात्रा भइसक्यो। अनि यहाँ छलफल चाहिँ के हुँदैछ भने अन्तिममा भाँडा चाहिँ कसले माझ्ने, म चाहिँ यता देख्दैछु। हजुर के पुग्थ्यो त?
यसको अलिकति पनि धार छैन क्या।
यो भाँडा लगेर जानु कि चाट्दै सुत्नु, त्यो भिजेर आफै उकिन्छ।
के दिने?
अगाउनु भयो त? ए म होइन, म त ड्याउ गरेको सुनिन र नि। होइन म त ड्याउ गरेको सुनिन र नि।
डङ्कार हौ सानो भाइ, होइन के डङ्कार पो त। डङ्कार।
आलु डङ्कार
डङ्कार अरे
यस अपुल।
डङ्कार होइन, त्यो अहङ्कार
उहाँ बिन्द्र दाइ उठ्नु सकेन छ धेरै खाएर।
अब के लानु जान्नु भाँडामा बोकेर।
ए टेन्सन नआएको घर लान्छु हाम्रो कतै।
ल जाम
सानो भाइ, सानो
लागौँ। खै यता देखा त।
केटीकाको घुँडा,
हजुर हुन्छ हुन्छ दिदी।
असिमको घुँडा, केटीको असिमको घुँडा, केटीको।
अनि किन बात कुखुरा आएको? यति यति प्रसाद खाएको थियो, अन्धा भएछ त यिनीहरू त। भात खाँदा त बिहोस हुन्छ क्या। म चाहिँ यो बोक्नु अरे, यो बोक्नु चाहिँ सही भन्नुभयो कि, किनकि मैले भाँडा माझ्नु परेन त। यो बोकेपछि म सरासरी जानु पाएँ।
ल्याउनु चाहिएर फेरि देउथानलाई।
मसला छ उ त्यहाँ, त्यो मेथी पनि खानमा।
ओए खै मेथीको पोका दाजु।
मेथी पोका खोइ
असिमे
ल है जाम है। अल्छेनीहरू धारा जानु पर्दैन हात धुनु,
बाटो लाग्यो।
अब यहीँ पानी लाउँदा किन धारा जानु हौ सानो भाइ, बिना पत्तामा दुःख पाक्नु।
यो खानु परेन।
यही खानु भइहाल्छ नि।
लाग्यो अब चाहिँ।
दाजु बहिनी त लड्नु थाले आधा।
अब चाहिँ भने खाएर पनि हामी चाहिँ हिँडिसक्यौँ। पानी ल्याउनु भयो थुप्पा?
खै पानी ल्याएको छैन, पानी पुगेको छैन।
हजुर त्यहाँ हात धुने छ कि कोही?
चाहिँदैन तिमी बिनाको, चाहिँदैन तिमी बिनाको।
ऊबाट जाने होइन? हामी चाहिँ भने अब लाग्यो है घरतिर खाएर पनि।
रोनिसेलाई कति पटको खाइस् भनेको 4 पटको भने मैले 3 पटको मात्रै खाँदै थिएँ। अनि त्यसले 5 पटको बनायो, अनि मैले 4 पटको बनाएँ, अनि त्यसले 6 पटको त बनाएन, मैले चाहिँ अनि फेरि 4 पटको बनाएर 5 पटको 6 पटको बनाइदिएको, झन्डै हिँड्नु सकिनँ।
रौसेर खाएको झन्डै भुँडी फुट्यो होइन।
त्यो भन्दा त म दादा हो, ठुलो मान्छे हो भनेर अनि 6 पटको बनाइदिएको झन्डै मरेको।
हाम्रो आजको भिडियो चाहिँ भनेको यही संसारी पूजाको थियो होइन। संसारी पूजा चाहिँ किन गरिन्छ भन्दा संसारी पूजा चाहिँ पानी परेन भने चाहिँ पानी परोस् भनेर, अनि यो संसारी पूजा नगरी चाहिँ हाम्रोतिर पित्रहरू गर्नु मिल्दैन, त्यही भएर अब चाहिँ संसारी पूजा गरियो। अबदेखि चाहिँ पित्र पनि खुल्यो, पित्रहरू पूजा गर्नु खुल्यो, त्यही भएर आज चाहिँ संसारी पूजा गरियो। त्यही हो, आजको भिडियो चाहिँ हाम्रो यति नै हुन्छ। फेरि पनि यस्तै यस्तै रमाइलो भिडियोहरू लिएर हजुरहरूको माझमा आउने नै छु। आज चाहिँ भने बाई बाई है त।